चाक खोइ कहाँ दुखो चाक? हेर हेर्न गाइज, उसलाई अप्ठ्यारो हुन्छ अरे, सुरुमा बाइक उठ्नुभन्दा अगाडि चढिसकेको छ। गाइस, सोलु यस्तो खतरा ठाउँ छ है, हेर्नुहोस्। आमामा, हिमाल देख्नुभयो कि नै तपाईँहरूले? Look at that view. Oh my gosh. के गर्छौ नि? आइया, के? तिनचोटि। आउनु त ब्रदर, लु हेल्प गरौँ त। तिन बल्याङ लड्यो यार। हेलो युट्युब फ्यामिली, के छ गाइज हाल खबर? Welcome back to my new vlog guys. After long time म चाहिँ राइडमा निस्किँदैछु। पूर्वसम्म पुग्दाखेरि अब होइन, सोलुखुम्बुसम्म पुग्दाखेरि कस्तो हाम्रो राइड रह्यो, तर हाम्रो बाइक चाहिँ फुल ओभरलोड भएको छ क्या, मलाई बाइकले भए सक्दैन जस्तो लागिरहेछ। सामान ड्रप गरेर हामी चाहिँ बाइकमा जानुपर्ने हुन्छ। सो गाइज, अब भ्लगलाई हेर्दै गर्नु होला, अनि कस्तो लागिरहेछ हाम्रो भ्लगहरू यसो कमेन्ट नगर्नु होला, अनि एटलिस्ट भ्लग हेरिसकेपछि लाइक चाहिँ गर्न नबिर्सौँ क्या होइन। बाटो त्यो भएर दाइ मैले तपाईँको भ्लग हेरेँ, त्यो भ्लग हेरेपछि लाइक गर्नु पऱ्यो अनि कमेन्ट गर्नु पऱ्यो, हामीलाई पनि त्यो एउटा सानो खुसी मिल्छ नि त होइन। सो गाइज, अब ढिलो नगरौँ, धेरै नबोलौँ होइन, बाटोमा धेरै लामो बाटो छ अनि बाटोमै गफ गर्दै जाऊँ ल। देख्न सक्नुहुन्छ हाम्रो गाडी फुल लोड भइसक्यो होइन। आज गाडीले तान्छ तान्छ तान्दैन, टेन्सन छ हेर्नु। सो गाइज, अब हाम्रो यात्रा सुरु। हँ? भारी त हुँदैन, यसले चाहिँ धान्न सक्छ सक्दैन भन्ने क्या। सो गाइज, आज यति ल्याङ भइरहेको छ कि कहिले बाइक ए कहिले झोला नअटेर कहिले सु आएर आउँछ। हामी चाहिँ बल्ल धुलीखेल आइपुग्यौँ। बिहान छिटो उठियो अनि नुहाइ धुवाइ गर्यो बुढीले, यता सरसफाइ गर्यो, म कफी बनाउन गएँ, अनि के के कचाकोचो कचाकोचो गरेर हाम्रो छिटो होइन, सानो छैन मरो कत्रो स्पिड कुदाएर यसले। अनि लड्याङ टड्याङ गर्यो, बाइकमा सामान लोड गर्यो, ठ्याक्क टाइम गयो होइन। अनि ठ्याक्क हिँड्यो, अनि बाइकमा त यस्तो हेभी भयो कि बाइकको सक्स नै यति लच्केर गयो। अनि मैले यसो विचार गरेँ, पछि बाइकको टायरहरू चेनहरू, टायर फाट्यो, चेन चुटियो होइन, अनि यताउता ऊ भयो भने त मलाई नै टेन्सन हुन्छ। त्यही भएर मैले टेन्सन दूर गर्नको लागि फेरि मैले गाडीमा लोड गरिसकेको सामानलाई फेरि काठमाडौँ फर्काइदिएँ। भोलि गाडीमा सामान आउँदैछ। अनि अहिले हामी बुढाबुढी चाहिँ बिन्दास, let's go. अनि अब धुलीखेलदेखि खाना खाएर बिस्तारै बुढाबुढी लाग्यो आफ्नो बाटो। बुढी गाउँ गएर चाहिँ होइन प्र्याङ्क गरिदिउँ है त। म मेरो बुढी उता काठमाडौँमै जन्मेको हुर्केको, नेपाली बोल्न आउँदैन, इङ्ग्लिस मात्रै बोल्छ भन। हँ? अनि तिमी यसो इङ्ग्लिसबाट बोले जस्तो गर क्या। हँ? है कस्तो बेइज्जत हौ, प्र्याङ्क क्या प्र्याङ्क, अनि भरे प्र्याङ्क भन्ने क्या।
काठमाडौँमा जन्मेको हुर्केको नेपाली बोल्न आउँदैन, विदेशमा जन्मेको हुर्केको भए पनि।
होइन, त्यत्रो नेपाली बोल्न आउँदैन भनौँ न।
आउँदैन।
हँ?
स्पष्ट बोल्नु।
हँ?
स्पष्ट बोल्ने मान्छेलाई।
नभन्नु। हँ? गाइस, सेउती खोलाको किनारै किनार यस्तो छ है, रिभर क्रसिङ।
बिचरा हेर ल, त्यो गाडी यतै आउन खोजिरहेछ। चलो ओइ ओइ ओइ, हल्लिँदै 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 खोला तरियो, अफरोडिङ खुर्कोटको जुन सेउती खोलाको बाटो तरियो। यस्तो गिदी भयो, यस्तो गिदी भयो, यति घन्टा टाइम लाग्यो कि। अबको यात्रा कस्तो रहिरहेछ म्याडम? अब ऊ सोताङ ऊ त है।
यो मेरो अन्तिम अपडेट, म कसैको गाउँ पनि कहिले आउनु आए पनि म गाडीमा आउँछु, बरु म थाक्दै आउँछु स्कुटी।
Wow, just fantastic. दर्शन गर्ने
मन्दिर
है, नमस्ते गर, दर्शन गर। आफ्नो यसरी प्लेट नम्बरहरू लेखेर राख्छन् होइन। हामी यसपालि आउँदा भएर अब नेक्स्ट टाइम आउँदा चाहिँ अलिक ठुलो सिसा लिएर आर्सन भ्लग भन्ने लेखेर यहाँ नि टालिराख्नु क्या है।
के रहेछ प्लेट नम्बर? त्यो विदेशी त्यो अब्राहमले बनाए जस्तै रहेछ त्यो भन्छ प्लेट नम्बर।
हँ, के अरे? अनि यो चाहिँ तल त्यो धुर्मुसुन्तलीको रिसोर्ट होइन। सम्म आज सोलु नपुगिने रहेछ, हामी मात्रै हो 2 दिनमा सोलु पुग्ने मान्छे। तर हामी भिडियो बनाउँदै एकदम रिल्याक्स तरिकाले चिल्याक्स हुँदै आइयो। ठिक छ, बिस्तारो जाने होइन त बाबा। सोलुखुम्बु पुगिएन, अनि बाइक यहाँ लोड भइरहेछ। अनि आज 2 दिन सोलुको बुढे ऊ लग लग ल खोइ मफलर। सो गाइस अब ओखलढुङ्गादेखि हिँडियो झ्याप्प पारेर। ल महासाला हाउ कसरी फुट्यो? ल हेर्नु गाइस, झ्याप्प झऱ्यो। ल के के छ हे साला पनौती लागेन। आइ शिवला बा ल्यापटप फुट्यो। आइ छङ्मर हेर्दै ओ झन्न ल्यापटप फुटेन रहेछ यार। टप बक्स झरेर झन्डै फुटेछ। अनि धन्न त्यो अलि आल्मुनियमको हो र त्यस्तो ऊ भएन। अनि जहिले पनि प्रपरली चेक गर्नुपर्छ क्या, कहिले दिमाग के कहाँ गइरहेको हुन्छ क्या। अनि मैले हिँड्ने बेला चेकै गरेन छ, मेरो टप बक्स झरेर झन्डै फुट्यो यार गाइज। टेन्सन कि बात। यस्तो ठाउँमा चाहिँ ड्राइभ गर्दा छुट्टै मजा आउँछ है। हल्का चिसो छ, त्यति धेरै चिसो छैन होइन। खत्रै ठाउँमा भ्लग बनायो भने खत्रै भ्लग बन्छ है गाइज। त्यही भएर welcome to Solu everyone everybody.
आयो।
अब सोलु आयो। अनि त्यही हो संसार होइन, नेपालभरि अल नेपाल संसारभरि एक्सप्लोर गर्न नसके पनि आफ्नो सोलुखुम्बु चाहिँ एक्सप्लोर गर्छु भन्ने चाहिँ लागेको छ गाइज फ्युचरमा। किन मेरो मम्मी जन्मेको ठाउँ, मेरो मम्मी बाबाको ठाउँ होइन, हामी जहाँ बसे पनि सोलु चाहिँ कुना कुना एक्सप्लोर गर्छु भनेर सोचिरहेको छु। खत्रै ठाउँ छ गाइस, खत्रै। माथि लुक्ला, तपाईँहरूले कतिले सुन्नुभयो होला, लुक्ला भन्ने ठाउँ एकदम टुरिज्मको नम्बर 1 नेपालको ठाउँ हो होइन। त्यहाँसम्म अहिले अब रोड जाँदैछ, त्यहाँदेखि माथि कहाँसम्म रोड जान्छ त्यहाँसम्म चाहिँ डट बाइक लिएर खतरा हान्नुपर्छ कुनै दिन, खतरै भ्लग बनाउनुपर्छ। त्यो तल हिजो घुर्मी भन्ने छैन, त्यहाँदेखि त्यो घुर्मी भन्ने ठाउँदेखि दाइहरूले नुन चामल बोकेर उता सोताङ पुऱ्याउँथे।
ए कहिले आउनु बरु उतै पकाएर खाना।
अनि नुन चाहिँ कहाँदेखि ल्याउनु त? हिजोको दिनमा यही बाटो नुन बोकेर हिँडिन्थ्यो, आज यही बाटो बेनेली बाइकमा सर्र बुढाबुढी जाँदैछौँ। यो सबै हार्डवर्क हो, मेहनत हो, भगवान्को ब्लेस हो, पशुपतिनाथको ब्लेस हो। So yeah, I'm happy.
बादल
बादल, क्लाउड।
बादल पनि घुस्छ जस्तो लाग्यो।
यो डाँडा डाँडा यसरी बादल उठ्छ क्या बुढी। हँ? त्यो उसु हो। गाइस, सोलु यस्तो खतरा ठाउँ छ है, हेर्नुहोस्। आमामा, हिमाल देख्नुभयो कि नै तपाईँहरूले? Look at the view, oh my gosh, goodness. अब टक्क पर गएर ड्रोन उडाउनुपर्छ है, टक्क त्यही बाटै जाने हो।
गाइस, अब चाहिँ हामी कफी बनाएर खान आँट्दैछौँ। साह्रो बिजोग भयो।
जुगाड है गाइस, यस्तो बुद्धि लाउनुपर्छ। टक्क तातो पानी।
थर्मस पनि फुटेर।
यहाँ महँगो छ क्या सोलुमा, त्यही सोलु आउँदाखेरि टक्क यसरी कफी बोकेर आउने, टक्क यो चिनी बोकेर आउने, यहाँ टक्क यसरी लाउने चिनी यहाँ होइन, अनि कफी छ यहाँ, यहाँ कफी छ, टक्क कफी झिक्ने, हातै लगाइदिउँ है।
अब के लाउने त नि, तपाईँ चम्चा खोज्नु।
चम्चा केही न केही छुटिहाल्छ, एउटा सानो चम्चा बोक्नु पर्ने थिएछ। एउटा सानो सिङ्का भाँच्ने, त्यसले यसरी घुमाउने हो।
ल्याङल्याङेलाई यस्तो ल्याङ ल्याङ ल्याङ
यस्तो ल्याङल्याङ, एउटा क्याङ क्याङे, एउटा ल्याङ ल्याङे। उसलाई चाहिँ त्यो रोबोट जस्तो यस्तो फास्ट गर्नु। अब टक्क तातो पानी लगाइदिउँ है त guys. Wow, coffee is ready.
यो बोतल किन्नु होला है, तातो बस्ने है।
तातो बस्छ।
थक्यो साथीहरू।
नेपाल भइरहेछ। ल
अघि
तितो छ, तितो बनाएकै तितो हो नि त, कफी त तितै खाने हो नि त, अलिक फ्रेस ठिक छ होइन कफी? यहाँ गाइस, मैले मेरो बुढोलाई सोलु लिएर आफ्नै हातले कफी बनाएर खुवाएँ।
Very good. यस्तै यस्तै प्रगति गर्नु।
ठिक छ होइन? कसम यस्तो खतरा भिडियो आयो
यसरी झिक्ने।
हो। अरूलाई पनि सिकाइदेऊ है कसरी झिक्ने। यहाँ स्ट्यान्ड भएको टक्क स्ट्यान्डमा राखिराख्नु भने बुढाबुढी खाइरह्यो। भनेको भने बुढीले सोलु केही छुटेन होला नि, पछाडि हेर त, पछाडि हेर त, केही छुटेन होला नि, भुइँतिर झरेछ छैन? ह? ओके। हँ? जोरबौद्ध भन्ने यही हो बेबी ठाउँको नाम जोरबौद्ध। फाइनली रिच जोरबौद्ध। अब यहाँदेखि चाहिँ होइन यता सल्लेरी जाने, यता हाम्रो गाउँ जाने हो क्या। ओके, भिडियो बनाउने? ओके, ल here we go. ल।
स्ट्यान्ड लाउ त बेबी।
स्ट्यान्डले धान्छ भारीले।
धान्छ। अघि त्यो साथीहरू यसो साइडबाट आइदियो हुन्थ्यो।
तपाईँको यहाँ फेरि पिकअप पुगेन क्या।
अँ, झट्टै आइदियो क्या।
हाम्रो
खै
नट गोर्खी।
ला के को झऱ्यो यार,
अलिकति भाँचिएको।
के को झरेछ नि सर? यो मेरै हो। त्यो टप बक्स खोलेर भए त उठाइन्थ्यो।
हो,
अनि के गर्नु भनेर
निकाल्नुहोस् तपाईँ, अलिकति सजिलो।
हुन्छ। पक्छ ल, यो पनि खाद्यो।
त्यो होइन, चिसो राख्नु, चिसो के फरक पर्दैन।
यतिसँग त के फरक पर्छ, सुक्छ अहिले जान्छ जाँदा। यसो कस्तो साथीहरूले ल्याएर पेलेर आएको त नि। अलि मान्छे आएपछि त रोकेर गरिदिनुपर्छ। खै त पन्जा लडियो झ्याप्पै,
हातै सर्यो,
हातै सर्क्यो। अनि किन पन्जा नलाएको तिमीले?
कहाँ जानुहुने तपाईँ?
झऱ्यो आफै।
हजुर सोताङ।
कहाँ जानुहुने? सधैँ सोताङ चलाउने कि फर्स्ट टाइम हौ?
हजुर
पहिलो पटक त होइन नि।
यो हेभी चाहिँ फर्स्ट टाइम हो।
हेभी छ सोताङको बाटो फेरि।
पुऱ्याइन्छ होला सर, पुऱ्याउनु त। पिकअप पुगेन क्या थोरै। अँ हजुर भने ल धन्यवाद है सर। यहाँ गहिरो छ कि कस्तो छ
अब म त उता पुगेर म चढ्छु
साइडबाट? हस् धन्यवाद है त। सोलुको इन्ट्री कस्तो भयो त?
हिजो
हल्का तिन पाने फ्रेस भएको छैन।
रहेछ होइन मलाई, तर रक्सी त कडा हुनुपर्ने, त्यो नकडा रक्सी रहेछ हौ। त्यस्तो होइन, रमरम पनि भएकै छैन, अलिअलि मात्रै भएको छ। बरु छ्यान दुई ग्लास खाएको भए रमरम पाएको। गाई चाहिँ अझ 2 घन्टा लाग्छ अरे। कुन पल्लो छेउमा रहेछ गाउँ?
बुढोको घर कति नजिक रहेछ?
मलाई मन परेन, एकदमै टाढा। त्यस्तो टाढाको मान्छे त के खानु काठमाडौँ आउनु? म भए त्यतै आनन्दले बस्दै आउँछ।
गाइस मेरो बुढी हेर्नु है भयो। Solu, welcome to Solu. ओ बुढी, welcome to Solu. लु let's go. उठ उठ बाबा, कम कम, अब पुग्न आँट्यो,
मरेको जुनी हुने रहेछ।
पुग्न आँट्यो। लु let's go let's go.
हिजोदेखि पुग्नु आँटेको भने हिजो दिउँसोदेखि आजको रात परिसक्यो।
अब त देखाएँ नि मैले कहाँ रहेछ भन्ने। ठ्याक्कै यो डाँडो काटेपछि पुग्यो।
कृपया कोही पनि नआउनुहोस् होला, म त आएर गल्ती गरिहालेँ।
लु कम कम कम, ल
बुढोहरू सब दुखी छ कि यस्तो चलाउनै मिलेको छैन।
ल ल ल ल भरे मालिस गरिदिन्छु ल।
ल
सो गाइस चाहिँ यो यहीँ मुनतिर पर्छ देवीको मन्दिर चाहिँ। अनि यही देवीको दर्शनको लागि हामी काठमाडौँदेखि यति टाढा आयौँ। अनि भोलि पूर्णेको दिन होइन। अनि यहाँ चाहिँ के भनाइ छ भने यहाँको देवीसँग चाहिँ होइन, तपाईँले जे माग्नुहोस् त्यो चाहिँ उहाँले इच्छा पुरा गरिदिनुहुन्छ अरे। सो त्यही देवीको पूजाको लागि हामी आयौँ। अनि यति धेरै दुःख गरेर आएछौँ होइन, दुई चार पल्ट लडियो पनि। बाइकको यो हल्का यसो खोरेछ, यो यता यस्तो नमस्ते भएको छ, अनि यता बुढी यसरी नमस्ते भइरहेछ। लु बुढी उठ त, त्यहाँ ऊ गरेर अब घर पुग्यो, अब त घर पुगिहाल्छ हो।
सक्दिनँ सक्दिनँ अब त।
ऊ त्यहाँनिर गएर ल फुल चढाएर आइहाल्नु यहाँ।
आउने हो
ल घन्टी बजाउनुहोस्। अनि यहाँनिर यहाँ चढाउनु, भगवान् उता छ, मन्दिरभित्र जान मिल्दैन अहिले।
खोइ त नि भगवान् चाहिँ।
मलाई एउटा दिनु। जय माता, हाम्रो रक्षा गर्नुहोस्, मेरो बुढीलाई सधैँ खुसी नरिसाउने बनाइदिनु होला प्रभु। ल हाम्रो सबै इच्छा मनोकामना अनि हाम्रो जति पनि भ्युवर्स हुनुहुन्छ उहाँहरूको पनि मनोकामना सबै पुरा होस् होइन। ल तिमीले त्यो जिस्केर घुमायो, त्यही भएर ठोकेको ल। अनि यहीभित्र हुनुहुन्छ हाम्रो पाँच कन्या देवी। अनि यो पाँच कन्या देवी कसरी आयो भन्ने चाहिँ म नेक्स्ट भ्लगमा तपाईँलाई बनाउँछु। अनि हामी भोलि यहाँ पूजा गर्छौँ। अनि यो भित्र के के रहेछ त्यो कुरा चाहिँ म भोलिको भ्लगमा लाउने छु है त। अब हामी गाउँ पुग्न आँट्यौँ, यति धेरै दुःख गरेर। म गाइस गाउँ आइपुग्यो है, झ्याप्प पारेर। भान्जे खै दिदी? गाइस गाउँको ट्रेडिसनल खाना पकाइहाले। यहाँ कस्तो हुँदैछ त बुढी गाउँ? हँ? यहाँ हाम्रो भेना हुनुहुन्छ, यहाँ हाम्रो दिदी, यता बुहारी। जाडोमा आगो ताप्दै खाना खानु मजा छुट्टै हुन्छ। हामी भर्खर आइपुग्यौँ।